नेपाली कंग्रेसको 14औं महाधिवेशन केन्द्रित बैठक आज पार्टी कार्यालय सानेपामा बस्ने। महाधिवेशनको तयारीबारे छलफल हुँदै। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा अझै थपिने, जोर बिजोरमा सार्वजनिक यातायात सञ्चालनको तयारी। अपराह्न 4 बजेपछि निषेधाज्ञाबारे थप निर्णय हुने। आन्तरिक हवाई उडान असार 17 गतेदेखि सञ्चालन हुने। एयरलाइन्सहरू जनस्वास्थ्यको मापदण्डको परिपालना गर्दै उडानको तयारीमा जुटे। मनसुन सक्रिय भएसँगै देशभर वर्षा जारी। प्रदेश 1, बागमती प्रदेश र लुम्बिनी प्रदेशका थोरै स्थानमा भारी वर्षाको सम्भावना। रौतहटमा वर्षाको पानी निकासको न्यूमा दुई पक्षबीच झडप हुँदा 14 जना घाइते। घाइतेहरूको स्थानीय अस्पताल तथा वीरगञ्जमा उपचार हुँदै। शनिबार कोरोना भाइरसको संक्रमणबाट देशभर 30 जनाको मृत्यु, थप 2016 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनायो। गण्डकी प्रदेशका पूर्व अर्थमन्त्री किरण गुरुङले काली गण्डकी डाइभर्सन परियोजना भारतीय शासकको स्वार्थ अनुरूप ल्याएको दावी गरे। परियोजना भारतीय स्वार्थ अनुसार अघि सारिएको भन्दै विरोध। हुलाकी राजमार्ग अन्तर्गत बर्दिया कैलाली जोड्ने कर्णाली सतीघाट पुलको तटबन्ध भाँसियो। तटबन्ध भाँसिँदा आवत जावतमा समस्या भएको भन्दै समाधानका लागि हुलाकी राजमार्ग आयोजनाका प्रतिनिधिलाई बोलाइयो। मुस्ताङको बहुचर्चित कालीगण्डकी करिडोर बेनी जोमसोम कोरोला सडकमा कालोपत्रेको काम सुरु हुँदै कामले तीव्रता पाएसँगै मुस्ताङवासी हर्षित। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयले रोकिएका सबै परीक्षा यस वर्ष नै गर्ने, विद्यालयले रोजेको परीक्षा केन्द्रमा परीक्षा दिलाउने व्यवस्था। कक्षा 11 र 12 को रजिस्ट्रेसन तथा परीक्षा आवेदन फारम बुझाउने म्याद थप। राष्ट्रिय परीक्षा बोर्डले 2078 असार 20 गतेसम्म रजिस्ट्रेसन तथा परीक्षा आवेदन फारम बुझाउने म्याद थप गर्यो। गोर्खामा केही खुकुलो बनाउँदै एक हप्ताका लागि निषेधाज्ञा थप। दैनिक उपभोग्य खाद्यान्न, तरकारी तथा फलफूल, वर्कसप र हार्डवेयर पसलहरू बिहान 5 बजेदेखि 11 बजेसम्म खुल्न पाउने। चालु आर्थिक वर्षको जेठ मसान्तसम्ममा देशभरका सबै स्थानीय सरकारको कुल खर्च जम्मा 47% मात्र, विकास निर्माणको खर्चको अंश जम्मा 35% मात्र। निषेधाज्ञा खुकुलो भएसँगै बजारमा तरकारीको मूल्य क्रमशः बढ्दै। गत 7 गते बजार खुकुलो गर्ने निर्णय गरेसँगै बजारमा तरकारीको मूल्य करिब 50%ले बढ्यो। कोरोना संक्रमणको जोखिम कायम रहेको भन्दै जिल्ला प्रशासन कार्यालय धनकुटाले असार 18 गतेसम्म जिल्लाभर लागू हुने गरी निषेधाज्ञाको समय थप्यो। कोरोना जोखिम भएकाले सचेत रहन आग्रह। पाँचथरको फाल्गुनन्द गाउँपालिकाले लिम्बू भाषालाई आफ्नो गाउँपालिकामा सरकारी कामकाजको भाषा बनाउने 2078-79 को नीति कार्यक्रममा लिम्बू भाषालाई सरकारी कामकाजको भाषा बनाउने घोषणा। इटाली युरोकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश। वेल्स 4-0 गोल अन्तरले पराजित। अस्ट्रियालाई हराउँदै इटाली पनि क्वार्टर फाइनलमा। अफगानिस्तानमा सेनाको कारवाहीमा 24 तालिबानको मृत्यु। संयुक्त सेनाद्वारा कुन्दुज तथा अन्य भागमा शुक्रबार रातिदेखि विशेष कारवाही सुरु। बेलायतका स्वास्थ्य मन्त्री ह्यानककद्वारा राजीनामा। महामारी नियन्त्रणको नियम पालना गर्न नसकेको भन्दै माफी मागे। कोलम्बियाका राष्ट्रपति चढेको हेलिकप्टरमा गोली प्रहार। राष्ट्रपति इभान डुकेले आक्रमणलाई कायरता भन्दै गरे निन्दा। जर्मनीमा एक व्यक्तिले चक्कुले अन्धाधुन्द आक्रमण गरी 3 जनाको हत्या। ठूलो चक्कु सहित बटुवाहरूमाथि आक्रमण गर्ने व्यक्ति सोमालियन नागरिक रहेको खुलासा। भारतमा थप 49,000 कोरोना भाइरस संक्रमण पुष्टि, 1186 संक्रमितको मृत्यु। अफगानिस्तानबाट सेना फिर्ता भए पनि सहयोग जारी राख्ने अमेरिकी राष्ट्रपति बाइडेनको प्रतिक्रिया। तालिबानको हिंसात्मक कारवाही जारी रहेकै अवस्थामा दुई देशका शीर्ष नेताबीच पछिल्लो घटनाक्रमबारे भयो समीक्षा। र कोरोना संक्रमण बढेपछि बंगलादेशमा सोमबारदेखि देशव्यापी लकडाउन। एक साताका लागि देशव्यापी लकडाउनको घोषणा।